यो सूचनाको सान्दर्भिकता कति हो? अवैध संरचना भन्ने त केलाई भन्यो त नि भन्ने कुरा हो कि सर। समुदाय एउटा परिवार भनौँ के अरे एउटा चाहिँ समूह बसिरहेको छ, राज्यले त्यसलाई सम्बोधन गरिरहेको छ, त्यहाँ वडाले त्यो डे टु डे त्यहाँ चाहिँ बेसिक कुराहरू आवश्यकताहरू दिइरहेको छ, त्यहाँ दर्ता छन् होइन, त्यहाँ चाहिँ तपाईँको चाहिँ त्यहाँका व्यवसायिकहरू दर्ता छन्, हामीलाई घरको चाहिँ घर नम्बरहरू दिनुभएको छ वडाले, त्यो अवैधानिक के आधारमा त नि हामीलाई वडाले घर नम्बर दिएको छ, हामीलाई बिजुलीको सुविधा छ, हामीलाई खानेपानीको सुविधा छ, हाम्रा बसाइसराईहरू दर्ता छन्, हामी भोटर हौँ काठमाडौँ महानगरपालिकाको। अब अवैध कसरी भन्ने, के आधारमा अवैध भन्ने? आन्दोलन गर्दा बित्तिकै रोडमा आउनु पर्यो, सडक जाम हुन्छ होइन, विभिन्न चाहिँ खालका अब्स्ट्याकलहरू हुन सक्छन्, त्यो हामी गर्न चाहन्नौँ। पहिलो कुरा हाम्रो चाहनाको कुरा गर्नुहुन्छ भने। तर जब उहाँहरू त्यसरी आउनु नै भयो भने त यो त सर नेपालीहरूको भनौँ न त्यो पहिलेदेखिको चाहिँ एउटा छ नि, आइलाग्ने माथि जाइलाग्नुपर्छ, एउटा त्यो कुरा हो। अर्को कुरा तपाईँको चाहिँ अब मर्ता क्या नै गर्ता, आखिर हिजो पनि राजनीतिक आन्दोलनहरू यहाँसम्म आउँदाखेरि होइन के कारणले भयो त भन्दाखेरि म एकजना मरेर पनि यो समुदाय यो समाजले चाहिँ न्याय पाउँछ भने म मर्न तयार छु भनेर रोडमा आउने होइन सर। उहाँहरू 7 दिनपछि यसरी आउनुहुन्छ भने मलाई लाग्छ आउनुहुन्न, किनकि उहाँले पनि अब सचेततापूर्वक कति छलफल गर्नुभएको छ मलाई थाहा छैन, तर यो सूचना आउनु नै हुन्न थियो, यो बेला उपयुक्त समय नै होइन, पहिलो कुरा। दोस्रो कुरा आइरहँदा पनि उहाँहरू यो 7 दिनको समयमा उहाँहरूले कहीँ न कहीँ छलफल गर्नुहुन्छ होला, हामीलाई पनि सम्झाउनुहुन्छ होला, हामीलाई पनि बोलाउनुहुन्छ होला।